यो ठाउँ भनेको गोर्खा लमजुङको डेन्जर फाइट पर्ने ठाउँ, फाइट पर्ने स्पोट भनौँ न। यो फुल लाउँदा चाहिँ बबालै रमाइलो हुन्छ बिहान। धन धन लफडा परिसकेको थियो क्या। क्यों क्यों बुढै सेवालाई क्यों? हन्टिङ हानेर आएर रहेछ यिनीहरू त।
हन्टिङ होइन।
खानेकुरा नि खाना। ए, खाना हन्टिङ भनेको क्या। मन परेको फुल सुके पनि रसिलो। हेलो एन्ड नमस्ते मेरो प्यारो भ्युअर्स एन्ड सब्सक्राइबरहरूमा, welcome back again to new day new vlog। आज चाहिँ भन्नुपर्दा एकादशीको दिन हो।
Good morning.
अब आकारेसी हो है। आज खासमा एकादशी हो, अनि बिहानबाटै लु एकादशी बजार जाम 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 भन्दा भन्दै अहिले चाहिँ 4 बजिसक्यो। अब एकादशी बजार सकिने बेलामा चाहिँ हामी हिँड्न लागिरहेको छ यहाँ केटाहरू है। अब के गर्नु, अब जानै पर्यो। केटाहरू त रेडी त छ सबै साधन लिएर चट्ट लाएर।
प्रेमजी, प्रेमजी दाइ।
अब let's go. कस्तो चाहिँ हुन्छ है आजको बजार। सब सकिसकेपछि चाहिँ पुग्ला पुग्ला जस्तो लाग्यो क्या मलाई। हँ? सकिसक्यो होला है। हँ? सुन्तला सखा गेत्रा सब बोकेर गइसक्छ होला। अनि लु जानु त जानु, लु लु आयो। ए, चटपट खाने हो? ल ठिक छ। ल finally we are in Borang खोला है त। अब बजारै उठ्ने बेला भइसक्यो कि जस्तो लाग्यो है, तर आइपुग्न चाहिँ आइपुग्यो। माहौल चाहिँ यस्तो छ, केटाहरू सब घर जान लागेको रहेछ। टोलीहरू कोही गाडीभित्र बसेको छ। अब एकचोटि यो त राउन्ड मारेर आउँछु। केमे तल छिटो खलो छले, केमे तल छिटो खलो छले हेमेका यार छिटो खाइ मैले। ठिक म कतिको गजिलो?
गजिलो छामे तल ठिकै छ।
त आयो होला हँसु।
सोल्टी।
ल बजार है गाइज, बजार फाइनल्ली बजार आइपुग्यो होइन। अब बजार हेरौँ, बजार हेरेर चाहिँ सक नहुनु होला है त। बजार दिल थामके बेटिए देवी हो और सजनो, बजार हेरौँ है, बजार देखाउँदैछु म। 3, 2, 1 है त। हात तेरिको बजार हो केटा हो, हेर त बजार। ल गजब रहेछ बजार त। ओ सेट सेट म्यान। खासमा भन्नुपर्दा हामी आउनु नै ढिलो भएको हो कि, 4 बजीतिर त निस्किएको हो होइन। अब यसो गरौँ केटा हो, बजार सकिएछ, बजार चलाइदिने हो फेरि अर्को नयाँ। अब यसो गरौँ होला, बजार सकियो रहेछ, अब फोहोर फोहोर टिपेर जाऊँ, साफसफाइ अभियान चलाएर जाऊँ केटा हो। लु लु प्रेमजी, आमामामा, लु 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 कसले जित्ने रहेछ? लु ल ल कडा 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 कडा। ओइ कडा कडा कडा। यहाँ छेलो हान्ने अनि खै त्यस्तो के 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 हुन्थ्यो क्या, तर आज त यहाँ सबै सकिसकेको छ। ठ्याक्कै यहाँ चेपे खोला छ, यहाँ चेपे खोलाको बगरमा हो कि यो बजार चाहिँ। अनि अहिले त धेरै ढिलो भइसकेछ नि भने हामी आउँदा आउँदा है, त्यत्रो बाटो आउँदा त ढिलो भइसकेछ। अनि यहाँनिर एउटा माला टाङ्ने एउटा ऊ छ कि, डोरी छ क्या, त्यसमा माला टाङ्छ होइन, वारिपारी फाल्छ, यस्तो रमाइलो हुन्छ। अनि हुलमुल चाहिँ जस बबालै हुन्थ्यो यो ठाउँमा, तर आज चाहिँ छैन रहेछ क्या। यहाँ अब बेलुका त भइसक्यो, को बसोस् भने के, अब हामी पऱ्यो, हामी पऱ्यो राति राति हिँड्ने। अब बजार राति हुँदैन होइन, दिउँसो हुन्छ, सकियो गयो घर। अनि यहाँ सबसे रमाइलो कुरा चाहिँ के हो भने नि, हामी अहिले यहाँ बसिरहेको चाहिँ यो चाहिँ गोर्खा हो, चेपे उता पारीको चाहिँ लमजुङ हो। अनि पहिला पहिला के हुन्थ्यो, यो ठाउँ भनेको गोर्खा लमजुङको डेन्जर फाइट पर्ने ठाउँ, फाइट पर्ने स्पोट भनौँ न।
अब यताबाट गोर्खालीहरू, उताबाट लमजुङे टोली, धिरिरी हुन्थ्यो अरे क्या। तर यो बजारमा यसपालि चाहिँ झगडा सगडा भएन होला। तर पहिला पहिला त गाँठे यस्तो डेन्जर झगडा हुन्थ्यो नि गोर्खाली र लमजुङे टोलीको क्या। अनि गोर्खालीहरू धेरै छ भने लमजुङेलाई लखट्ने, लमजुङे धेरै छ भने गोर्खालीलाई लखट्ने, त्यस्तो हुन्थ्यो अरे क्या पहिला। अब अलिअलि त अब मान्छेहरू प्रायः बुझ्ने भइसक्यो, ठिकै छ, झगडा सगडा भन्ने त्यति हुँदैन। अनि यहाँ पुरै लङ्गुर पूर्जा हल्लाउने, अनि जुवा थाप्ने, 1 लाख, 1.5 लाख, 2 लाख, 3 लाख, 4 लाख त्यसरी थाप्थ्यो क्या। अब आज त केही न केही भयो यार, सेट। हेत्तेरिका साइली रिमै। आउनु मात्रै भयो यार। अब कहाँ जाने त भाइ?
यतै यतै अब।
एक राउन्ड घुम्ने हो? ल हिँडौँ न त ल। अब त सब सामान उठाएर लाने प्रोसेसमा रहेछ कि सबजना। फुल चाहिँ यो हो कि यो वारीदेखि पारीसम्मको एउटा ठाउँ पनि नछुटाइकन लगाउँछ क्या फुल। यो फुल लाउँदा चाहिँ बवालै रमाइलो हुन्छ बिहान। ए यहाँ छ यो पोल छ क्या यहाँ एउटा, अनि यहाँबाट सर गएर त्यहाँ एउटा पोल छ, बवाल हुन्छ यो फुल टाङ्न चाहिँ, मजा आउँछ। हाम्रो खासमा यहाँ चाहिँ उस भएको हो कि यो के अरे माथि दुध पोखरीमा चाहिँ नुहाएर आउँछ, अनि त्यसपछि दुध पोखरी गएर आएपछि यहाँ चाहिँ नुहाउनै पर्छ भन्छ क्या, किनकि यो खोला पनि त दुध पोखरीबाटै बगेर आएको भन्छ क्या मान्छेहरूले, बगेर आएको भन्छ होइन कि बगेर आएको हो त्यहीँबाट है। अनि त्यही भएर उता दुध पोखरी गएर आएपछि चाहिँ यहाँ चाहिँ नुहाउनुपर्छ, आएर पूजा गर्नुपर्छ भन्छ क्या। अब त्यो गरेर चाहिँ के हुन्छ त्यो एक्ज्याक्ट मलाई थाहा भएन, बास त्यति हो मैले बुझेको कुरा। अनि यहाँ भन भने लफडा परिसकेको थियो क्या, अनि लफडा पनि के कुरामा पर्न लाग्यो भनेर यसो बुझेको, एउटा केटी रहेछ, अर्को केटाले म तिमीलाई लाइक गर्छु एन तेन के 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 भनेको रहेछ क्या। अनि केटीले गएर दाइहरूलाई भन्दैछ, अनि त्यही कुरामा चाहिँ अलिकति लफडा पर्न पर्न लागेको थियो, तर परेन, ठिकै छ, नपरेकै राम्रो हो। ल अब हामी चाहिँ अलपत्र भइरहेछ कि यहाँबाट अब आउने बित्तिकै सकिहालेछ होइन, सबै उठिहाल्यो। अब कहाँ जाने त, अब पाउँदी जाने कि माथि कुनाघाट बजार जाने कि, अब त पाउँदीतिर नि सकिने बेला भयो होला, माथि कुनाघाटतिर नि सकिने बेला भयो होला। घरबाट ढिला निस्किनु नै गल्ती भयो क्या मेन कुरा। केही न केही अब केही त छैन। ओइ के हो कसो हो केटा हो, के हो कसो हो? उता गएर पर्न लाग्यो तिनीहरू, यहाँ हल्ला नगरौँ, उता जाऊँ उता जाऊँ भनिरहेको है तिनीहरूले।
फरारी।
फरारी। पुरा अनि ब्रान्डेड ब्रान्डेड झगडा पर्न लाग्यो रहेछ यहाँ त। अनि एलबी भर्सेस फेरारी रे।
तेरो ब्रान्ड मेरो ब्रान्ड।
त्यहाँ पर्न पर्न लाग्छ, तर हामी चाहिँ नगएकै राम्रो होला जस्तो लाग्छ है। अब यहाँ बड्याङ बुड्याङ झगडा पऱ्यो भने त झगडा हेर्न आए जस्तो हुन्छ हेर, हामी त पर्न लाग्छ र त्यहाँ। त्यहाँदेखि जम्मा त भह हुन त अरू केही पनि होइन, यिनीहरू रक्सी खाएर चाहिँ जोस आएको हो। अहिले फ्रेस भएपछि साइलेन्ट हुन्छ सबै, ए जे गर्छ रक्सीले गर्छ क्या। हामी यहाँ ठ्याक्क आएको बजार सकिहालेछ। हाम्रो सर्जन सोल्टी त म त पुरा स्विमिङ खेल्छु भनेर पनि निस्किहाल्यो यार केटो। ओ खेल्यो?
ए झ्याम्म हानेर आएको हामी त।
थैत, पौडी खेल्ला जस्तो ठाउँ पनि थिएन यार।
कहाँ यस्तो मजा भएको त?
चिसो भएन?
कहाँ चिसो?
भरेको चिसोमा, भरे चिसोमा हिँड्नुपर्छ यिनीहरू, कहाँ पौडी खेल्नेतिर लागिरहेको भने।
उता हो कि गजब त।
गजब सबले केटाहरू पनि राति राति पुरा स्विमिङ खेलिदिने भनेर नि कपडा सपडा खोलेर नि जामजुम पस्दैछ। अब आफूलाई यहाँ दिउँसो नि नुहाउन कति गाह्रो भइरहेको यार चिसोले।
सो या गाइज, खाजा आइसकेको छ हाम्रो।
खाजा
खाजा हाम्रो खानै पर्यो, पेट भर्नै पर्यो।
उठाउ। उठाउ केटा।
ल है केटा, ल उठाउ भतिज। सोले, ल है, ल है सोले।
ह्याप्पी एकादशी है त, सोल्टी एकपट्टि पऱ्यो।
ए ल है।
ह्याप्पी एकादशी है।
ल है, ल है, ल है, खाए खाए। सोल्टी।
हजुर सोल्टी।
कस्तो छ?
बबाल छ।
मरद छ त?
बबाल बबाल।
ल, अँ। ए। अँ। ए। हजुर सोल्टी। ए।
दामी हो, सानो भयो कि अलि सानो भयो कि डल्लो, अलि सानो भयो कि डल्लो।
रसिलो।
अब ठ्याक्कै मोमो खान आएको जस्तो भयो क्या अब।
अँ सोल्टी यहाँ त्यहाँ त्यत्रो टाढाबाट यो मोमो खान त आएन हामी।
टाढाबाट है,
तर खानै पऱ्यो है।
कुनै अगाडि खाइसक्ने।
त्यो चुन्या त यता, त्यो चुन्या त यता।
कुनै अगाडि खाइसक्ने है। ओइ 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 केटा ओइ, आशिका तामाङलाई बोलाउनु पर्छ क्या, मोमोको डल्लो सानो भएछ। मोमो साह्रै मिठो तर डल्लो सानो भएछ क्या। आशिका तामाङ दिदीलाई बोलाइदिउँ क्या हो, मोमोको डल्लो सानो भयो भनेर। घुम्दै फिर्दै हामी पाउदी बजार आइपुग्यौँ। पाउदी बजार पनि सकिसकेछ अब। आज त यतिकै डुलेको डुलै छ, केही भेट्टाएन, कतैको केही भेट्टाएन। घरै एउटा ढिलो निस्किएपछि अब के भेटोस् त नि। शिवजीको मूर्ति छ पछाडि, बत्ती बालेर चललै भइरहेको रहेछ। ओइ गेट त डाउन गर्न, फोहोर चाहिँ डेन्जर फोहोर गरिरहेछ। बजार निकै धेरै भयो रहेछ जस्तो लाग्यो। होइन कहाँ हो भने इष्टमित्रहरू कहाँ कहाँ भेटायो तपाईँहरूले? पाउँदी हामी रहेछ यार, केही पनि नभ्याउने। ओइ क्यों क्यों बुढै सेवालाई क्यों? ए हाम्रो त आमाहरू नि यतै पो रहेछ पुरै। के भन्छ आमाहरू त झन् तिनवटा ठाउँ घुमेको, ऊ माथि कुनाघाट, त्यहाँदेखि बरङखोला, बरङखोलादेखि पाउँदी भेट्टाएको। अहिले चाहिँ 7:30 भइसक्यो रातिको। Welcome to Raidu Vlogs है, धेरै पछि पो भेट भयो यार। Welcome to Raidu Vlogs है त। खोइ भाइ कहाँ गयो? ओइ के चुर्को मा केम्बो कामी बियौँ है मा, केम्बो कामी बियौँ है। के छ कहाँ रल्लेको भने केटाहरू? हामी यतै हो यार। केटाहरू चल्दिने यार। ओइ ग्रिन फिल्डतिर हन्टिङ हानेर आएर रहेछ यिनीहरू त।
हन्टिङ होइन,
खानेकुरा नि खाना। ए खाना हन्टिङ भनेको क्या?
ए
हो महँगो रहेछ।
डेन्जर महँगो।
अनि मैले त्यही खाना हन्टिङ भनेको त तिमीहरू के बुझ्यौ तिमीहरूले?
होइन कि मैले जस्तो नराम्रो कुराहरू भन्नु।
तिम्रो भ्लग हानेन आज?
आज हानेन दाइ।
हानेन?
आज
बिहान बिहान यहाँको हालेको देखाएको थिएँ मैले।
बिहान यहाँ यसो भेटेको थिएँ कि हल्का तिनीहरू हाल्दै
ल ठिक छ, ठिक छ। केटाहरू यहाँ एक्कासी भेट भयो केटाहरू कहाँ गएर यहाँ पाउँदैतिर लाबारिस भएर हिँडिरहेछ यहाँ पुरा। अब घर जाने कति बेला हो थाहा छैन।
तपाईँ जानु न यसो खाएर आउनु खाना।
ग्रिन फिल्डतिर हन्टिङ हानेर आउने खाना हन्टिङ।
हन्टिङ हान्ने म टन्नै गरेँ।
जाम्ला नि। के भएको यो हाम्रै रोड हो क्या हो? बिचमै पसेको त यार हामी त।
अब यार
हाम्रै रोड हो क्या यार। तिमीहरू अब जाने होला नि त।
घर जाने दाइ अब।
साउजी यो फुललाई कति पर्छ?
80 रुपियाँ।
80 रुपियाँ। तोला बोला। चायवाला भाइ सब। साउजी यो फुललाई कति पर्छ?
80 रुपियाँ।
यो फुल भोलिसम्म ओइलाउन त ओइलाउँदैन नि?
ओइलाउँदैन, सुक्छ।
ए, मन परेको फुल सुके पनि रसिलो।
इसरी इसरी हालेर मरौ कि त्रिशुलीको चिरैमा। इसरी इसरी।
ल अब चाहिँ हामी घर जान लाग्यो। अहिले चाहिँ टाइम कति भइसक्यो भनेपछि 10 भइसक्यो। अब हामी चाहिँ बल्ल घर फर्किन लाग्यो। माथि गयो, खाजासाजा खायो, यत्तिकै बस्यो है। अब हामी घर फर्किन्छौँ। आजको दिन चाहिँ खासै केही पनि केही भएन कि, केही भएन। आजको दिन चाहिँ केही भएन। अब यत्तिकै यताउति डुलेरै मात्रै बित्यो। अब यसपालिको एकादशी यस्तै भयो। एउटा त एउटा टाइममा प्लानिङ नभएर पनि हो, तर पनि ठिकै छ। आजको दिन चाहिँ घरमै बस्न परिएन, यताउति डुलियो केटाहरूसँग।
That's it guys. ल, यति भन्दै अब आजको यो सर्ट भ्लगले यतै अपलोड ए, यतै सकाइदिन्छु। ल केटाहरू, सबजना रेडी भएछ बाइक स्टार्ट गरेर। अब हामी चाहिँ निस्किन्छौँ यहाँबाट। यति भन्दै आजको भ्लग यहीँ सकाउँछु साथीहरू। सरी, आज चाहिँ खासै केही पनि हाल्न पाएन भ्लगमा। अब फेरि अब नेक्स्ट डे, नेक्स्ट भ्लगमा हामी फेरि अझै इन्जोय गर्नेछौँ, अझै बबाल मजा आउने तरिकाको भ्लग बनाउनेछौँ। आजलाई भने यति नै। नेक्स्ट भ्लगको पर्खाइमा बस्नु होला। Take care guys, bye bye.
Mams, तपाईँ नि यहाँ।
Low battery.
भएछ।